मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ हजुर।
तपाईँको अनुहार देख्यो कि रिल्याक्स्ड फिल हुन्छ कि?
यो हो र दुखी अनुहार हेर्दाखेरि खुसी हुने मान्छेहरू यो संसारमा धेरै छन्।
होइन, तपाईँसँग गफ गर्न पायो भने उकुस मुकुस हुन्छ, तपाईँसँग गफ गर्न पायो भने रिल्याक्स्ड फिल हुन्छ कि?
हो र त्यो कि गोपाल ढकाल जतिको दुखी त म छैन, यसको जस्तो अनुहार न्याउरो छ, कालो छ, म त अलि ह्यान्डसम नै छु भन्ने लाग्छ होला होइन?
त्यसो नभन्नु न। होइन, तपाईँभन्दा दुखी त मै छु नि सर।
होइन, त्यो हो। मान्छेले के अरे भन्दाखेरि नि खुसी हुनुहुन्छ भने आफूभन्दा दुखीलाई हेर्नु अरे, धनी फिल हुनु छ भने आफूभन्दा गरिबलाई हेर्नु अरे, होइन
त्यो तपाईँको भाषा हो, भाष्य हो, होइन?
भनेर चाहिँ भन्छन् होइन, धेरैले त्यही भन्छन्, अर्ती उपदेश दिनेले त्यही पनि भन्छन्। त्यही भएर म सबैलाई खुसी दिने मान्छे, मलाई हेर्दै हुन्छ
होइन, तपाईँसँग अस्ति गाडी हेर्न गएको, नाडा अटो सोमा गएको थियौँ, त्यस पछाडि तपाईँले फोनै गर्नु छोड्नुभयो, माया मार्नुभयो कि जस्तो लाग्यो, फेरि एक हिसाबले रिसाउनु भयो कि जस्तो नि लाग्यो।
होइन। अब तपाईँ कता होइन, म रिसाउँदिनँ नारायण,
अनि
मलाई रिसाउने अधिकार छैन कोहीसँग।
एक दिन घर गइयो, बाको अनुहार हेरियो, होइन, अलि व्यस्त पनि भइयो।
यो अब पहिले पहिले त जाउँ भन्नुहुन्थ्यो होइन, लिएर जान्थ्यो, एक छाक गयो भने मासु खुवाउनुहुन्थ्यो।
होइन, अब तपाईँ होइन खुवाउँथ्यो पक्कै, तर यस्तो तपाईँको अहिले दोकान भएको भएर सितिमिति कहीँ जाम भन्न पनि अप्ठ्यारो लाग्छ क्या।
त्यो पनि हो, दोकान छोड्नु भएन।
अब दोकान छोडेर जानु भएन, कमाइरहनु भएको छ, म पो काम नभएको हजुरलाई ठग जस्तो लाग्छ,
होइन, कहाँ कमाइ गाह्रो, दोकान गाह्रो छ। अस्ति एकछिन त एक मिनट 5 मिनट मिलिक्क छोडेको दोकान एउटा चाहिँ जम हानेर भागेछ, हेर्नु है।
कम गाह्रो छ नि। त्यस्तो भयो भने त सबै रेस्पोन्सिबिलिटी आफ्नो हुन्छ।
अनि हुन्छ। अनि पछि फोन गरेर उसले सरी सर सरी सर भन्यो होइन, उसलाई त्यो धेरै उकुस मुकुस भएछ कि बस्नलाई भन्नाले त्यो मान्छे अलि नै त्यस्तै खालको थियो। अनि डिस्चार्ज गर्ने बेला भएको थियो, राम्रो भएर गयो।
ए,
खुसी चाहिँ के हुँदो रहेछ भन्दाखेरि राम्रो राम्रो सपार्न मान्छे सपार्दाखेरि चाहिँ मलाई के हुँदो रहेछ, आनन्द लाग्दो रहेछ कि।
कुन त्यो अस्ति नयाँ आएको चाहिँ मान्छे कि पुरानो?
अस्ति नैको,
अनि एउटा अस्ति मान्छे नयाँ मान्छे आउनुभएको थियो, उहाँ बस्नुभयो
अस्ति को पो आएको थियो,
अस्ति एकजनाको?
ए उहाँ डे केयरमा आउने जाने भइरहेको छन् मान्छेहरू, डे केयर
ए, उहाँ डे केयरमा। ए, कतिको सुध्रिनु भएको छ?
आउने जाने त चलिरहेको छ होइन। त्यस्तै हो, यो काम नै त्यस्तो हो, यो दुखी काम रहेछ कि। यसो पछि बुझ्दाखेरि नि म त सजिलो होला भनेको त पुरै दुखी काम रहेछ, धेरै गाह्रो हो।
गाह्रो छ नि, आमै रेस्पोन्सिबिलिटी लिनु भनेको सानो काम होइन नि,
फेरि मानसिक स्वास्थ्य समस्या बिग्रेका मान्छेहरूको चेतना नै त्यस्तो हुन्छ, सोचाइ नै त्यस्तो हुन्छ, भावना नै त्यस्तो हुन्छ होइन।
फरक सोच्न आउँछ। यहाँ सधैँ मान्छेको त हेर्नुहोस् त चेतना मारेर चाहिँ उहाँ सुटकेसमा हाल्दैछन्, सधैँ मान्छे त के भएर रहेछ त्यो काण्ड?
अनि हेर्नुहोस् त, अनि यहाँ सधैँ मान्छेसँग त डराउनुपर्छ, त त्यसो भन्दाखेरि फेरि मानसिक समस्यामा भएका मान्छेसँग डराउनुपर्छ भने चाहिँ होइन है।
होइन, फरक सोच आउँछ भन्न खोजेँ मैले।
मानसिक समस्यामा परेका मान्छे डर लाग्दा हुन्छन् भन्छन् नि मान्छेले, त्यो होइन। किनभने उनीहरूमा त्यो म अपराध गर्छु, म यस्तो गर्छु, यसलाई दुःख दिन्छु, यसलाई पीडा दिन्छु भन्ने उनीहरूमा त्यस्तो योजना सोच नै हुँदैन, जति स्वस्थ मान्छेसँग छ हुन्छन् है। तर डर त स्वस्थ मान्छेसँगै डराउनुपर्छ होइन। अब तपाईँले भने जस्तै रहस्यमय छ त्यो होइन, बजार गएको मान्छे कहाँ गइन् तिनी, सुर्केसमा पो फोन गरेको मान्छे, अनि
आमा के ल्याउँ भनेर फोन गरेको अरे, आफै सुटकेसमा प्याक भएर आइन्। बोर्डर टाउनमा त बिजोग छ हेर्नुहोस् त, भारतमा लगेर हत्या गरेको भन्ने आशंका छ अहिलेसम्म।
बोर्डर त्यहाँ चाहिँ बढी त्यहाँ गएर फेरि फेरि किन नेपाल ल्याएर छोडिदिनु रोडमा होइन। अब अघि मैले समाचार हेर्दै थिएँ, बोर्डर एरियामा चाहिँ अलिकति लागु पदार्थ दुर्व्यसनी सोसियल मिडियाबाट चिनजान अनि यौन सम्बन्ध।
होइन हो त, तपाईँको इभन निर्मला पन्तको हत्या प्रकरणमा पनि त त्यही बोर्डर टाउन भएकै कारणले गर्दाखेरि त्यहाँ बोर्डरबाट पनि मान्छेहरू आवजावत गर्ने, लागु पदार्थको कुरा पनि त्यति बेला पनि आएको थियो। तर हाम्रो कडाइ कहिले गर्दैन, जब पर्यो त्यस पछाडि कुरा उठ्छ अनि पछि सेलाउँछ।
त्यो चाइनाबाट आउने हो नि त तिनी, धार कताबाट आउने, त्यो बोर्डर त होइन होला त्यो त, त्यो निर्मला पन्त बसाइ पश्चिम होइन र,
के इन्डियासँग टाँसेको बोर्डर छैन त?
ए टाँसेकै छ ए। त्यो त बोर्डर एरियामा एकदमै असुरक्षा छ होइन। अब सधैँ मान्छेकै कुरा गर्दाखेरि यहीँ त मैले अस्ति भर्खर 15 वर्षको महिनाको 15 महिनाको बच्चालाई चाहिँ बलात्कार गर्यो।
त्यो चाहिँ अलि अचम्मको केस लाग्यो, हाम्रो दाइले पत्याउनु भयो नि त्यो कुरा चाहिँ। त्यो चेतना भएको मानिसले त्यस्तो काम गर्दै गर्दैन, कतै रिसिबी पो हो कि भन्दै हुन्थ्यो क्या। किनभने के रहेछ भने अब भन्न त हुने कि नहुने होइन, फेरि प्राइभेसी एक्सपोज होला। उहाँको एकजना आफन्तलाई पनि त्यस्तै खालको केस लगाइदिएछन्, पानी खानको लागि भनेर घरमा जानुभएको रहेछ होइन, वृद्ध मान्छे, 60-65 वर्षको मान्छे। अब बाउ बाउको झगडा गरेको, त्यो बिचरा सानो 15 वर्षको नानीले पानी ल्याएर खाँदै, अरू केही टच पनि छैन केही पनि छैन, पानी मागेर खाएको मात्रै बलात्कारको केस हाल्दैछन्।
यो रिसिभीको कारणले क्या झगडा परेको, जग्गाको विषयमा झगडा परेको, रिसिभीको कारण त्यो हाल्छन्।
ए
1-2 महिना थुनामा हेर्नुहोस्।
अब यो त घृणित नै तपाईँको आरोप हो होइन, यस्तो आरोप त कसैलाई लाग्दै नलाउनु
होइन, भएको भए त त्यो मान्छे नै होइन, त्यो पशु हो।
हो। होइन, हुन्छ, नभएको होइन, यहाँ 7 महिनाको लागि पनि भएको छ, प्रमाणित नै भएको छ होइन। नभएको चाहिँ हुँदैन, नभएको नै भन्न चाहिँ मिल्दैन। अब परीक्षण भइरहेको छ।
ती त पशु हुन्, ती त मान्छे होइन, कुकुर पनि होइन कि ती त। बरु कुकुरमा पनि त्यति चेतना हुन्छ होला। कुकुरले पनि त्यो सानो आफ्नो कुकुर बालकलाई त्यस्तो गर्दैन कि, त्यो कुकुरमा पनि त्यो चेतना हुन्छ।
गर्दै गर्दैन नि,
त्यो मान्छे, ती मान्छे होइनन्, ती दानव हुन्, मानवरूपी दानवहरू हुन्।
धेरै धेरै चेतना हुन्छ नि। अब मान्छेले नगर्न नसक्ने कामहरू अब कुकुरलाई चाहिँ लगाइराखेको छ। एयरपोर्टमा चाहिँ चेकिङ कुकुरले गर्छ होइन। अब कुकुर बाँड्ने अरे भन्ने पनि समाचार सुनिरहेको थिएँ मैले, तपाईँले कतिको सुन्नुभयो यो यही अनुसन्धानको लागि?
ए कसले बाँड्ने रे, कसले बाँड्ने रे?
खोइ कसले नगरले महानगरले हो कि कसले बाँड्ने भन्ने सुनेको थिएँ मैले। हो, मैले ठ्याक्कै चाहिँ भन्न सकिनँ होइन, तर ए
भारतले दिने भने। मुर्राको अपार सफलता पछाडि भारतले अनुसन्धानको लागि कुकुर दिने रे।
त्यो त राम्रै कुरा हो त, त्यसमा हाँस्नुपर्ने कुरा के छ र?
होइन, तपाईँ महानगरले भन्नुहुन्छ नि।
होइन, कहाँ महानगरदेखि कसले पनि दिने भन्ने कुरा सुने हो मैले होइन, ठिक छ।
महानगरले कसलाई दिने? महानगरसँग भएको कुकुर व्यवस्थापन गर्न सकेका छैनौँ।
कुकुरकै कुरा गर्दा इन्डियामा ठुलो बहस भएछ।
ए हो त, स्ट्रिट डग्सको बारेमा
उसले चाहिँ लगेर थुन्ने कराएको झाप पार्ने भनेछन्, अनि कुकुर अधिकार कर्मी अथवा जनावर अधिकार कर्मी भन्छन् होला होइन। उनीहरूले चाहिँ आन्दोलन गरिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको वासस्थान जहाँ हो त्यहाँ ल्याएर छोडिदिनु पर्यो।
हो नि,
त्यो बन्ध्याकरण गरिसकेपछि होइन, अलिकति अब डरलाग्दो छ भने त्यसलाई राख्ने, बाँकीलाई नर्मललाई चाहिँ के गर्ने, छोड्ने भन्ने कुरा चाहिँ तपाईँको सर्वोच्चको फैसला हो नि त त्यो पनि।
हो सुप्रिम कोर्टको।
तर त्यो आन्दोलनले चाहिँ के गर्यो, तुल्यायो। भनेपछि नेपालमा चाहिँ यस्ता आन्दोलन, जनजीविकाका आन्दोलन किन हुँदैनन् हो?
ए सर्वोच्चको फैसला त या
सर्वोच्चको फैसला रहेछ नि त त्यो त, उसले त उ गरे रहेछ, कसैले त्यो उ गरे होइन रहेछ, निवेदन हाले पनि होइन रहेछ अरे, उसले ठाडो आदेश दिएको रहेछ
निवेदन नहालिकन त आदेश कसरी दिन्छ सर्वोच्चले?
होइन। उनीहरूले चाहिँ त्यो कुनै समसामयिक यस्ता उसकोमा चाहिँ निर्देशन गर्न सक्छ, त पुरानो आदेश केलाई टेकेर गरे अरे, तर कसैले चाहिँ त्यो बहस गरेर गरे होइन रहेछ क्या।
तर यो पृथ्वी त त्यो कुकुरहरूको पनि हो नि सर, हामी मान्छेको मात्रै हो र?
सबैको नि, हामी मान्छेको पनि हो।
होइन, हाम्रो पनि हो।
हो,
तर को एक्जिस्टेन्स नहुने हो भने त मान्छे मात्रै त बाँच्न सक्दैन होला, होइन?
एकदमै एकदमै हो।
आजकल हामी खालि मान्छे मात्रै हेर्ने भएको छौँ क्या।
अब त्यो इम्पोर्ट नम्बर कि के नम्बर हाल्ने भनिरहेछ नि, के नम्बर हाल्ने भनिरहेछ नि, त्यो के नम्बर के, त्यो मोटरसाइकलको पछाडि के हाल्छन् अरे नि, यस्तो टाँस्छन् अरे नि।
इम्बोट के नम्बर रे? के नम्बर? अँ
हो, त्यो टाँस्नुको कारण त फरक रहेछ नि त, कुकुरले बाइक नचिने रहेछ नि त।
के रहेछ?
सुन्नुभयो नि, कुकुरले लखेट्छ नि, तपाईँलाई लखेटाएको छ कि छैन?
कसले भने? ए कुकुरले बाइक चिन्दो रहेछ?
अनि तपाईँ पढ्नु भएको छ कि?
ए नेपाली नम्बर भयो भने चाहिँ कुकुरले चिन्छ, त्यही भएर विदेशी नम्बर हाले।
हो, लखेटेको देख्नु भएको छ नि तपाईँले, थाहा छ नि।
अँ अँ
अनि चिन्दो रहेछ त्यसले, कुकुरले ढुकेर बस्दो रहेछ के, उसलाई कसैले हान्यो, हिर्कायो, ठोकायो भने चाहिँ पुरा ढुकेर बस्दो रहेछ।
कुकुरले? अँ अँ
7-1 वर्षसम्म पनि तँलाई ढुक्दो रहेछ क्या त्यसले, कुकुरले।
हो र?
हो त। अनि कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ नि अचम्मसँग के लखेट्छ नि कुकुरले, हो त्यही नलखेटोस् भनेर चाहिँ यो नम्बर हाले अरे।
अँ
अब अरू त
नयाँ कुरा ल्याउनु भयो, यो चाहिँ नयाँ कुरा ल्याउनु भयो। भनेपछि इम्बोस नम्बर प्लेट चाहिँ कुकुरले नलखटोस् भन्नको लागि हालेको।
अब नलखेट्छ हो। न अर्को त ऊ नै रहेनछ त, अनि फाइदा नै रहेनछ त। अनि यहाँ बस भइरहेछ यति महँगो होइन।
अनि महँगो भन्दा नि यस्तो क्या,
अनि तपाईँले भने जस्तो त्यो
बिस्तारै तपाईँको बिस्तारै गर्दै गएको भए हुन्थ्यो। अहिले नै अनिवार्य जुन गरेको छ नि, ल ठिकै छ, गर्दै गएको भए राम्रै हो होइन। एक सेन्सले भन्ने हो भने देवनागरी लिपिमा हुनुपर्छ भन्ने एउटा आवाज उठेको छ, त्यो पनि एकदमै राम्रो हो।
हो, किन विदेशमा त्यही हुँदो रहेछ त,
देवनागरी लिपिमा हुनुपर्छ, किनभने यसो नेपाल छिर्दाखेरि यो चाहिँ नेपाल हो भन्ने पनि थाहा हुन्छ।
हुन्छ।
अर्को कुरा चाहिँ के भने हामी फेरि पर्यटनको कुरा गर्छौँ होइन। पर्यटनको कुरा गर्दाखेरि पर्यटकहरू नेपाल आउँदाखेरि उनीहरूलाई तलमाथि भयो भने उनीहरूले नेपाली अक्षर कण्ठ गर्न सक्दैनन्। त्यसकारण इङ्ग्लिसमा हुँदा पनि फेरि नराम्रो त होइन, त्यसले राष्ट्रियता खतरामा पर्ने भन्ने कुरा छ, त्यो चाहिँ म मान्दिनँ हेर्नुहोस्। किनभने धेरै जसो देशहरूमा, इभन कतिपय देशहरूमा चाहिँ तपाईँको प्राय इङ्ग्लिसमै हुन्छ कि।
इङ्ग्लिसमा पनि छ।
बरु तपाईँको इङ्ग्लिसमा पनि नेपालीमा पनि गर्दाखेरि चाहिँ पर्यटक मैत्री हुन्छ। हामी यता पर्यटकबाट चाहिँ के भन्छ फाइदा लिने भन्छौँ, पर्यटन व्यवसायलाई चाहिँ बढाउनुपर्छ भन्छौँ, तर पर्यटन मैत्री वातावरण चाहिँ हामी क्रिएट गर्दैनौँ होइन। यसको प्रोज एन्ड कन्स दुइटै छ होइन।
होइन, त्यो पर्यटकले हेर्दै हिँड्ने होइन नि त कुन नम्बर हो भनेर, उसलाई त त्यो ध्यान पनि जाँदैन।
तर नै उसलाई कसैले हान्यो भने के हुन्छ, कसरी कण्ठ गर्छ, कसरी कण्ठ गर्छ उसले?
उसलाई हान्यो भने प्रहरी, उसलाई त प्रहरीले।
ऊ काहीँ ठगियो भने उसले नम्बर प्लेट कसरी कण्ठ गर्छ? भनेपछि केही कुरा त हुन्छ नि त, रिफरेन्स त हुनु पऱ्यो नि त उसलाई पनि होइन। यदि हामीले पर्यटन व्यवसायलाई टोटल्ली इग्नोर गर्ने हो भने त त्यो ठिकै हो होइन। तर अब त्यो इङ्ग्लिस नम्बर प्लेट राख्दाखेरि बेफाइदा मात्रै छ भन्ने चाहिँ हामी सोच्नु हुँदैन, फाइदा पनि छ होइन। तर मुख्य कुरा चाहिँ के भने तपाईँसँग स्मार्ट कार्ड छ होइन, निकाल्नु त एकचोटि smart driving licence, driving licence.
छ। Smart card driving छैन नारायण, छैन, कहाँ अहिले पाइन्छ र, छैन।
अनि त्यो स्मार्ट ड्राइभिङ लाइसेन्स चाहिँ के को लागि बनाएको छ र? हामी पहिला हाम्रो कागजमा हुन्थ्यो नि थाहा छ है, कागजमा आइडी कार्ड जस्तो तपाईँको हस्ताक्षर गरेर हातले लेखेर दिन्थ्यो। अहिले स्मार्ट बनाएको के को लागि?
त्यो बोक्न सजिलो होस्, स्मार्ट भएपछि मान्छे पनि स्मार्ट हुन्छ नि त।
होइन नि, त्यसमा पनि चिप हुन्छ अरे होइन। अनि त्यो चिप चाहिँ रिड गर्न सजिलो हुन्छ भनेर बनाएको होइन त, त्यसमा चिप हुन्छ नि होइन सानो।
हुन्छ हुन्छ हुन्छ, डिटेलै हुन्छ होला नि तपाईँको।
अनि त्यो स्मार्ट लाइसेन्स रिड गर्ने मेसिन त कुनै पनि ट्राफिकले बोकेको देख्दिनँ सर।
भए पो बोकोस् बिचरा।
अनि यो इम्बोस नम्बर प्लेट चाहिँ के को लागि बनाउने रे?
त्यही कुकुर।
त्यसको डिजिटल ट्र्याकिङ हुन्छ अरे, त्यो रिड गर्न सकिन्छ सजिलैले। त्यो रिड गर्ने मेसिन चाहिँ खोइ त,
खै त बिस्तारै आउँछ, बिस्तारै आउँछ नि भाइ भन्छन् होला।
जनतालाई भारी बोकाउने मात्रै रहेछ कि। अनि त्यो तपाईँको त्यो के राष्ट्रिय परिचय पत्र भन्यो नि, त्यो राष्ट्रिय परिचय पत्र रिड गर्ने चाहिँ के छ त सिस्टम?
त्यसको पनि चिप, त्यसको त मसँग छ कार्ड।
त्यही नम्बरै हान्नु पऱ्यो, एपमा खोल्नु पऱ्यो, हेर्नु पऱ्यो, त्यही हो नि त।
अनि
त्यही एपमै हालेर हेर्ने हो भने त त्यो अहिले भइरहेको नम्बर पनि त तपाईँको एउटा सेन्ट्रल डेटाबेस बनाएर एक्सेस गर्दा भइहाल्छ। सिम्पल कुरा हो नि। यसो फोटो खिचेर एआईलाई देखायो भने एआईले भनिदिइहाल्छ।
यो अहिलेको यो एम्बोस नम्बर र अहिलेको तिज उस्तै उस्तै लाग्छ क्या मलाई। ए तिजको शुभकामना है तपाईँलाई। आज तिहार, आज दर खानुहोस् होइन, आज दर खाने दिन रहेछ।
ए तपाईँलाई पनि है, तपाईँ दर खाने दिन
अब साथीभाइहरूलाई
होइन, दर खाने दिन त अस्तिदेखि चलिरहेको छ सर, धेरै दिन पो भइसक्यो त।
आज हो
साउन सकेदेखि दर खाएको खाइछन्।
खाटी चाहिँ आज हो, भोलि व्रत बस्ने दिन, आज मैजारो हो, मैजारो खाएर भ्याइदिने, 12 बजीसम्म खाइ भ्याइदिनु पऱ्यो कि दिनको 12 बजीसम्म।
के जारो मैजार रातिको 12 बजीसम्म पानी खान मिल्ने पानी हो,
मिलो मिलो मिलो। अनि आज चाहिँ खाटी चाहिँ आज अहिले पनि होइन, बेलुका हाम्रोमा त के गर्थे भन्दाखेरि राति 12 बजे 12 बजे उठाउँथे कि खानालाई, खिर पकाएर राख्दा रहेछन् होइन, उठ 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 भन्थे होइन, खिरै पकाउँथे ढकने भनौँ न, त्यस्तो त्यो चलन थियो पहिले पहिले।
मैजारो खान ल। खिर बाबर खिर म पनि आमाहरूलाई पकाइदिन्थेँ कहिलेकाहीँ।
बेलुकै खान्थे है राति, एकदमै राति 12 बज्नुभन्दा अगाडि
12 बजे भन्दा पनि एक निन्द्रा सुतेर उठेपछि हो प्रायः,
उठेर खाने हो, पकाएर सुत्थे होला नि होइन,
पकाएर सुत्ने अनि एक निन्द्रा सुतेपछि उठेर खाने हो।
उठेर खाने त्यो चलन थियो। अब अहिले तपाईँले भनेपछि 1-2 महिना अगाडिदेखि नै खान थाल्छन्। अब साथीभाइहरूलाई खुवाउन मिल्दैन होला यो तिज, नत्र भए मिल्छ।
मिल्छ नि सर। ए यहाँ त पार्टी पार्टीले खुवाइरहेछन् रे सर। अनिखेरि
पार्टी पार्टीले पनि भइरहेछन् है।
के आज दर खुवाउने व्यवस्था हो र?
होइन, मासु त पाकिरहेको छ, अरू त खुवाउन सकिँदैन। अब त मलाई मन सायद हो, कति खानु त्यही ब्रोइलर है।
मासुमा मन मरिसक्यो सर। कति खानु, अर्काको ज्यान कति खानु। आजकल त मलाई कता कता भेजिटेरियन हुन्छु जस्तो लागिसक्यो भने।
हुनसक्छ। हाम्रो महोत्सव पनि हुँदैछ, मलाई निमन्त्रणा आएको थियो 12 गतेदेखि 14 गतेसम्म
ए हाम्रो राधे गुरुको भेगन महोत्सव।
भेगन महोत्सव हुँदैछ अरे। अहिंसावादी के के हो, भेगन के अहिंसावादी के हुँदैछन्। खैर
राधे गुरु त कट्टर खिलाफ हुनुहुन्छ नि त।
त्यो अहिलेको तिजमा गर्ने फजुल खर्च, सापटी मागेर यताउति गरेर गर्ने देखावटी र त्यो नम्बर पनि उस्तै उस्तै हो जस्तो लाग्छ मलाई। अघि मैले भन्दै थिएँ, त्यति फाइदा छैन, घाटा नै छ यो।
यहाँ तिज मनाइदिएन भने भारत डुब्दैन भने।
त्यही त घाटै छ यो। तिज खाएर उनीहरूले स्वस्थ हुने होइनन् कि झन् रोगी हुन्छन्, झन् मोटाउँछन्। यो चाहिँ तपाईँको जे पायो त्यही
खाने मात्रै भएन नि, कस्मेटिक्स कति बिक्छ, साडी कति बिक्छ होइन, अरू कुराहरू कति बिक्छ।
बिक्छ, बिक्छ
यहाँ ठुलो इकोनोमी पनि छ नि सर।
छ। तर
फेरि पहिला पहिला त तपाईँको अरू जात जातिहरूले मनाउँदैन थिए, बाहुन छेत्रीले मात्रै मनाउँथे तिज होइन। अहिले त सबैले मनाउन थाले। पहिला पहिला मलाई याद छ क्या, अरू जातको केही साथीहरूले चाहिँ हामी त तिज मनाउँदैनौँ, व्रत सर्त बस्नु पर्दैन भन्नुहुन्थ्यो कि उहाँहरूले। खासै त्यस्तो वास्ता हुँदैन थियो तिजमा पनि। अहिले त सबै तिज मनाउन थाल्नुहुन्छ
ठिक छ, आफ्नो संस्कृति, नेपाली संस्कृतिलाई कसैले फलो गर्छ, कल्चरलाई फलो गर्छ भने त राम्रो नै हो, तर त्यसको नाममा विकृति फैलिन्छ भने त के भयो, समस्या भयो नि त होइन।
होइन, कल्चर
र अहिले विकृति नै के भइरहेछ, फैलिरहेछ, गीत सङ्गीत त्यस्तै छाडा होइन।
छाडा छाडा कुन चाहिँ एउटा गीतको नाम भन्नु त?
होइन, अब म हेर्दै सुन्दै सुन्दिनँ, अब त्यस्तै केही हुन्छ
अर्काले भने नभन्नु त, अनि आफूलाई कुन चाहिँ छाडा लाग्यो त्यो भन्नु नि त।
होइन, अरूलाई लागेको छ, त्यही भएर मलाई त्यस्तै होला भन्ने लाग्छ मलाई। अब हेर्दाखेरि त
त्यो होला भनौँ नभनौँ न, अरूको भाषामा नजाऊँ न।
छैन, राम्रै छन्
होइन छाडा नि छन् छैनन् भन्न खोजेँ होइन, तपाईँलाई चाहिँ कति कण्ठ छ भन्न खोजेँ।
हो। अनि हाम्रो अर्को के, उसले त राम्रै निकाल्छन् होला, हाम्रो उहाँले गीत नगाएपछि तिज आउँदैन भन्छन् नि जेलैमा भन्ने।
जेलैमा हो जेलैमा भने होइन,
अहिले पनि नयाँ के ल्याउनु भएको छ, तर चर्चित भएन कि के हो, चर्चा चलेन चलेन
ल्याउनु भएको छ योपालि खोइ त्यति चर्चामा, अहिले पनि जेलैमा मात्रै बजाइरहेछन्।
बजाइरहेको छन् उहाँको, खै चलेन छ कि के योचोटि।
त्यो गीत चाहिँ खुबै मिठो है। अनि दुर्गेश थापा गीत पनि चलेन योपालि, हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्थे।
ए अनि उहाँ त कता अस्ट्रेलिया कता जानुभएको थियो, नेपालमै आइसक्नुभयो होला अहिले होइन?
अस्ट्रेलिया हाम्रो भाइहरू भएकै ठाउँतिर जानुभएको थियो क्यारे,
ए जानुभएछ।
चिना परिचय गराइदिए भन्दै थिए, बिर्सिएछ।
ए ए ए अँ भनेपछि उहाँ उहाँसँग पनि फोटो खिचेको थिएँ है तपाईँको, उहाँ आउनुहुँदो रहेछ नि त टुसालमन्टी भेन्यूमा,
उहाँको जिम गर्ने ठाउँ नै त्यहीँ।
त्यही हो। पोहोर साल हामी तपाईँको बर्थडेमा जाँदा उहाँलाई भेटेको थिएँ मैले, फोटो पनि खिचेको थिएँ होलीमा, होलीमै होला।
मेरो बर्थडेमा होइन त, होली, मेरो बर्थडेमा होइन, होलीमा, होलीमा होली मनाउन हामी जाँदाखेरि तपाईँ जानुभएको थियो होइन?
होली हो गएको थिएँ त।
ए होली मनाउन जानुभएको थियो तपाईँ नि?
खोइ त
होइन हो, होलीमा बिहा कि के थियो नि, बिहा थियो नि, हामीले होली मनाएन भने त्यति बेला बिहा थियो नि त, त्यो दिन
खै के थियो हो, खै के हो, हुनसक्छ भेट्या हो।
बहिनीको बिहा थियो, त्यो बेलामा भेटेको हो।
खैर ती यस्तै छ। अनि बाले अब चुच्चे नक्साको बारेमा व्यापक उठाउने भए मुद्दा, अब तपाईँले उठाउँछन् भने हो नि त मैले।
ए उठाउने भए
ल इन्डिया र चाइनालाई चाहिँ त्यो कुटनीतिक नोट निकाल्नै खोजिरहेको थिएँ, पठाएनन् होइन, पछि रोके।
पठायो अरे, डिप्लोमेटिक नोट पठायो अरे भन्यो हो र?
अनि किन रोके भन्दाखेरि यो चाहिँ सिधै होइन, यो चिठी सिटी पठाएर होइन, अब टेबल टक हुन्छ आम्ने सामने भनेर चाहिँ त्यो के गरे, रोके। हुन्छ, मुद्दा नै यो, अब यो विषयमा कुरा नगरिकन फर्केर आउँछ नि त केपी शर्मा ओली। ल
मलाई चाहिँ सर म त होइन छ नि के भन्छ छाँगाबाट खसे जस्तो भयो क्या। त्यति बेला ऐतिहासिक हाम्रो चुच्चे नक्सा जारी गर्दाखेरि सबै राजनीतिक दलहरूले समर्थन गरे, सबै राजनीतिक दलहरूले पक्षमा भोट हाले। सङ्घीय संसदभित्र एकजना मात्रै सांसद हुनुहुन्थ्यो सरिता गिरी, उहाँले मात्रै यसमा फरक मत राख्न खोज्नुभयो, तर उहाँलाई घोक्रे मुन्टी लाएर निकाल्यो होइन।
निकाले।
तर अहिले चुच्चे नक्सा आए पछाडि म यसो हेर्छु, हिजो एमसिसीको बहस गर्दै थिएँ, एमसिसी मुर्दाबाद भन्दै थिएँ
अब यो कार्यान्वयनमा गइसक्यो, काम भइसक्यो, भइरहेको छ।
होइन भने बोल्न पर्ने अहिले लिपुलेकको बारेमा हो कि क्या के हो भन्नु त। हिजो विप्लव उहाँ एमसिसीको बारेमा कुरा गर्थे, भीम रावल अङ्ग्रेजीमा एमसिसी दिँदै थिए, अङ्ग्रेजीमा बुटुङटुङ के बोलिरह हो होइन थाहा छैन, म त बुझ्दिनँ त्यति अङ्ग्रेजी, उनले अङ्ग्रेजीमा दिइरहेको थिए पुरै।
ए चाइनाको स्पोन्सर रहेछ नि त
तर लिपुलेकको बारेमा खै त बोले, ए स्पोन्सर नि हेर्नुभयो नि होइन, मैले स्पोन्सरलाई घेरा लाएर नि राख्दा थिएँ होइन।
चाइना। त्यो कार्यक्रम नै अर्काको रहेछ कि, अर्काको कार्यक्रममा गएर अर्काको भात खाएर चाहिँ होइन आफै विरोध गर्न पाइँदैन कि।
नै नै बोल्नु पर्दैन, काहीँ न काहीँ त बोल्नु पर्दैन। भीम रावलले अस्ति कता फेसबुकमा अलिअलि लेखे जस्तो लागेको छ, तर अन्त बोल्नु पर्दैन। सबैलाई डर छ क्या राजेन्द्र महतो बनाउँछन् भन्ने, सबैलाई डर छ क्या।
पश्चिम बनाउँछन्।
सङ्घीय संसदमा पनि जोड तोडले कोही बोलेको जस्तो मैले सुनेको छैन होइन। यसो बोल्नै पर्ने बाध्यता भएकोले अलिकति बोलेका छन् गगन थापा, योगेश भट्टराईहरू होइन, अनि रामहरि दाजु बरु अलिक कडा स्वरले बोले। अरू तपाईँको नाम चलेको कोही सांसद बोले सुन्नुभएको छ?
ज्ञानेन्द्र साईले बोलेनन्?
कहाँ देख्नु भएको छ कहीँ?
खोइ होइन, सुने होइन, म त बोले कि भने नि।
हेर्नु त एकछिन फेसबुक हेर्नु त, एकछिन हेरौँ है त। होइन मैले बोले त देखाएको छैन फेसबुकतिर।
राजेन्द्र लिङ्गदेनले त बोलेको कहाँ सुनेको थिएँ होइन, यसो पत्र पत्रिकामा भाषण पनि गरे जस्तो लाग्छ मलाई।
कहिले? ए
अनि विप्लव के भएका हुन्,
होइन सुन्नु न,
धान रोपेरै जीवन बिताउने भए।
को
विप्लवले धान रोपिरहेको छ नि त, आज प्रचण्ड गएछ नि धान हेर्न।
खेत पाएपछि रोपिहाल्छ नि, खेत भए त म पनि रोप्थेँ नि।
अनि चुच्चे नक्सा ए विप्लवले पनि के गरे कि क्या हो, चुच्चे नक्सा हाम्रो के भने अनि गरे त सात यो चाहिँ तपाईँको विज्ञप्ति निकाले त माओवादी एस विप्लव अनि अर्को चाहिँ के भन्नेले त संयुक्त विज्ञप्ति छ त दुई दिन अगाडि मैले हेरेँ हो।
होइन तपाईँलाई एउटा कुरा भन्छु है, हिजो क्या, हिजो लक्ष्मण कहिले कहिले रासोपाले निकाल्यो,
रासपाको त छैन, एमालेको पनि देख्दैन छैन।
एमाले निकाल्यो, काङ्ग्रेसले निकाल्यो,
यो जुन घटक छ नि
अनि यिनीहरूले अरू जति बेला पनि यिनीहरूले विज्ञप्ति निकाल्नु पर्ने।
समाजवादीले चाहिँ गर्यो, समाजवादी जुन घटक छ नि, चारवटा रहेछन्, 4 कि 5वटा समाजवादी घटकले चाहिँ विज्ञप्ति आएको छ।
त्यो समाजवादी घटकले गर्यो, त्यो पनि यसो जोइन्ट होला। प्रचण्डले आफ्नै उसमा निकाल्न सके त?
सकेनन्।
बोलेको छ नि त काहीँ? नेकपा एमाले निकाल्यो आफ्नो लेटर प्याडमा, यसको हामी घोर विरोध गर्छौँ भनेर। काङ्ग्रेसले निकाल्यो। अनि सरकारमा अर्को छ किन निकाल्नु पर्यो रासोपाले भन्छन् क्या। म छक्क परेको, देश त हाम्रो हो नि, देश त सबलाई दुख्नुपर्छ क्या, जति मलाई दुख्छ त्यति अरू होइन।
ए ए रासोपाले त्यस्तो
रासोपाका फलोवर्सहरूले भन्यो क्या हिजो, सरकारमा तिमीहरू छौ हामीले निकालिदिनु पर्ने भन्छन् क्या। देश त हाम्रो हो नि सर, देश त सत्तामा बस्नेको मात्रै होइन नि त, सबैलाई घोच्नुपर्छ नि त्यसले त। त्यो चुच्चे नक्साले त जति मलाई घोच्छ त्यति तिनीहरूलाई पनि घोच्नुपर्छ नि।
घोच्नुपर्ने। अनि
अनि एउटा राजनीतिक दलले निकालेको विज्ञप्ति भन्दा हामी आम मान्छेले बोलेको ठुलो हुन्छ र?
हुँदैन।
कसैले कन्डेम गरेर विज्ञप्ति निकाले देखेन कि।
अनि रवि लामिछानेले हिन्दीमा भाषण गरेर मोदीलाई चाहिँ उ गर्नु पर्थ्यो नि त, सम्बोधन गरेर बोल्नु पर्थ्यो।
जेलभित्रबाट कसरी गर्ने?
होइन, उहाँले त आउँदो रहेछ नि त, उहाँको सन्देश त अरूले ल्याउँदो रहेछ नि त। अनि मसँग हामीसँग डाइरेक्ट 1 to 1 कुरा गर्नु, अरूको चाहिँ तपाईँको खेताला नलगाउनु के भनेको थियो होइन एकचोटि रवि लामिछानेले हिन्दीमै, त्यस्तै गरिदिए भए हुन्थ्यो। बोल्दैन क्या सर यो सबै भन्ने कुरा हो।
होइन, नेपालका राजनीतिक दलहरू नेपालको र नेपाली जनताको लागि होइन रहेछन् भन्ने कुरा प्रश्न भयो क्या।
हुँदै होइनन्।
यो इम्बोस नम्बर प्लेटको लागि कसैले विरोध गरेर सुन्नुभयो? दसैँको मुखमा नेपाली जनतालाई यस्तो मारमा नपार भनेर कसैले बोलेर सुन्नुभयो?
अरू पार्टीले पनि भन्यो,
राष्ट्रिय परिचय पत्रको विषयमा यसरी नेपाली जनतालाई दुःख दिन पाइँदैन भनेर कसैले बोलेर सुन्नुभयो?
रासोपाले बोल्दै हुन्थ्यो, बोल्दो रहेन रहेछ।
सबैले जसले बोले पनि हुन्छ,
होइन, सरकारमा भएकोले त नबोल्ला, प्रतिपक्षमा बस्नेले त बोल्नु पर्ने।
प्रतिपक्षमा भएकोले बोल्नु पर्दैन। सङ्घीय संसदमा बोलेको छ नि भन्छन् क्या चुचे नक्साबारे। माओवादीले त बोलेको छ नि सङ्घीय संसदमा, राष्ट्रपाले त बोलेको छ नि भन्छन्। आफ्नो लेटर प्याडमा एउटा छापेर देखाउन, हेर डराएको भारत विरुद्ध बोल्नको लागि थुर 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 कामेछन् क्या।
जोगिन भोलि एउटाले बोल्यो कहाँ मेरो पार्टीले बोलाएर एउटा सांसदले बोलायो भन्ने मुख जोगाउन सकिने भयो।
भनेपछि यी कुनै पनि राजनीतिक दल नेपालको लागि होइनन् भन्ने कुरामा चाहिँ म चाहिँ क्लियर भएँ है सर। अब नो डाउट कुनै पनि होइन।
कुनै रासोपा पनि होइन, भन्नुहोस् है, एकदमै स्पष्ट भन्नुहोस् है।
यदि लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो नेपालको अभिन्न हिस्सा हो, यसमा भारत र चीनले जुन गर्यो त्यो गलत गर्यो भनेर विज्ञप्ति निकाल्न सक्दैन भने रासोपा पनि यो देशको लागि होइन।
यसको लागि आन्दोलन गर्छौँ हामी भन्न सक्यो? सकेन, कसैले सकेन।
सब कमाउनै आएका रहेछन्, जनता लुट्ने, जनता भुट्ने, जनता कुट्ने मात्रै रहेछ कि।
चन्दा असुल्ने,
उहाँ विप्लवको त्यो अर्को छुटेर गएको ग्याङले अहिले धन्दै चलाइरहेको छ नि त।
चन्दा
ल आतङ्क देख्नु भएन, उहाँ कालो मुसो दल्ने भने जति चन्दा दिएन भने कालो मुसो दल्ने, मान्छे मारेर पनि नपुगे तिनीहरूलाई कति पैसा चाहिएको छ।
है, उनीहरूले चाहिँ नेपालै किन्ने सुरुमा छन् तिनीहरू, भटाभट भरेरी होइन, जग्गा जमिन ब्याङ ड्याङ्की ड्याङ हानिरहेछन् कि।
त्यही त, त्यो भूमि ऐन संशोधनको बारेमा पनि न प्रतिपक्ष बोलेको सुन्छु, न इम्बोस नम्बर प्लेटको बारेमा बोलेको सुन्छु होइन, न राष्ट्रिय परिचय पत्रको बारेमा बोलेको सुन्छु। हुन त आफ्नै पार्टीले गरेको होइन, त्यहाँ के छ र? गृहमन्त्रीज्यूले चाहिँ त्यत्रो ऋण लिनको लागि स्वीकृति पठाएको
ए कुन चाहिँ कुन गृहमन्त्री कहिलेका?
रवि लामिछाने,
ए एम्बोसकोमा उनीले नै हो राष्ट्रिय परिचय।
उसमा राष्ट्रिय परिचय पत्र वर्ल्ड ब्याङ्कसँग ऋण लिने, ऋण लिएर परिचय पत्र बाँड्ने,
ए उहाँले त वकालतै गर्नुभएको थियो नि त राष्ट्रिय परिचयकोमा, अपराध घट्छ, दोहोरो चिज तपाईँको ऊ हुन्छ, यता हुन्छ उता हुन्छ भनेर भनेको सुनेको थिएँ मैले।
कति घट्यो त?
हजुर,
कति घट्यो त? अपराधको दर कति न्यूनीकरण भयो त?
उहाँले भनेको कुरो हो।
नै कति भयो त?
खै भयो होला, भयो त, त्यही भएर उहाँ जेल जहाँ बसिराख्नु भएको छ त्यो पनि त न्यूनीकरण नै हो, सजाय भोगिराख्नु भएको छ होइन, अनुसन्धानमा हुनुहुन्छ, त्यो पनि त एकजना भए त घट्यो नि त, त्यसरी नै लिनु पर्यो।
त्यही भएर नेपालका कुनै पनि राजनीतिक दलहरू नेपाल र नेपाली जनताको लागि होइन रहेछन् भन्ने कुरामा चाहिँ अब नो डाउट है, म चाहिँ क्लियर भयो क्या।
हो।
किनभने प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा ऐतिहासिक चुच्चे नक्सा जारी भयो, हामीले वाह वाह गऱ्यौँ, केपी ओलीको प्रशंसा गऱ्यौँ, जय जयकार पनि गायौँ होइन। त्यस पछाडि उहाँले के गर्नुभयो थाहा छ? प्रमाण जुटाउनको लागि एउटा समिति बनाउनु भयो। त्यो समितिले दिएको प्रतिवेदन खोइ सर, आज मिडियाहरूलाई दिनु पर्दैन, नेपालीलाई दिनु पर्दैन?
त्यो प्रतिवेदन नै आइसकेको थियो।
त्यो समितिले प्रतिवेदन बनाएन होला त? एउटा समिति गठन भएको थियो नि, थाहा छ है तपाईँलाई?
त्यतिखेर त उनी फेरि प्रधानमन्त्री भए, छोडे, त्यस पछाडि अर्को आयो होला, अर्कोले गरे पनि हुन्थ्यो
समिति त्यसै भङ्ग हुँदैन नि कि थाहा छैन तपाईँलाई?
होइन, भङ्ग भएन।
ल उनको पालामा भएन।
नत्र समिति त्यसरी भङ्ग हुने भए त रवि लामिछानेको पनि त पहिलाको सरकार हुँदा बनेको समिति पछि भङ्ग हुनुपर्ने भएर
बुझेँ। अनि पछि प्रचण्ड आए, प्रधानमन्त्री भए, रवि लामिछाने चाहिँ तपाईँको
जो आए पनि अहिले त प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि, त्यति बेला चाहिँ प्रमाण के के जुटाएको थियो हामीसँग यस्ता ऐतिहासिक। भारतले के भन्यो, नेपालको दाबीमा कुनै पनि ऐतिहासिक प्रमाण छैन, तथ्यमा आधारित छैन भन्यो नि। हाम्रा तथ्य यी हुन् भनेर नेपाली जनतालाई त बताइदिनु पर्यो नि सर। तपाईँ र मैले त जान्न पाउनु पर्यो नि त
तथ्य त मिडिया मिडियामा आइरहेछ त। त्यतिखेरको चाहिँ त्यो एकजना के ब्रिटिस उसले लेखेको चिठी छ, नक्सा नै छ तपाईँको।
के आइरहेछ। नेपाल सरकारले जारी गरेको आधिकारिक प्रतिवेदन भन्दा म मिडियालाई विश्वास गरौँ?
होइन, मिडियामा त त्यो आएको प्रमाणहरू आएका छन् कति।
मिडियाको प्रमाणले त, मिडियाको प्रमाण त गगन थापाको प्रमाण जस्तै हुन्छ कि।
अब त्यो प्रमाणहरू चाहिँ तपाईँको होला नि, अब त्यो त सङ्कलन गरेर राखे होला।
तर प्रतिवेदन अहिले जारी गरेर मिडियालाई यसरी चाहिँ भारतले जे भन्यो त्यो गलत हो, यहाँ हाम्रो चाहिँ आधिकारिक, यो चाहिँ आधिकारिक रूपमा हाम्रो पुष्टि हुने दाबीहरू यी यी हुन् भनेर चाहिँ हालिदिनु पर्दैन।
हो, त्यसको हो, त्यो चाहिँ गर्नु पर्थ्यो।
त्यो त इन्टरनेसनल न्युज पनि बन्थ्यो नि त।
हो, त्यो चाहिँ गर्नु पर्थ्यो होइन।
सक्दैनन् क्या यी, कोही पनि नेपालका लागि होइनन् क्या, नेपालीका लागि होइनन् भन्ने कुरामा चाहिँ म क्लियर भयो क्या।
अब त्यो डिप्लोमेटिक नोटमा त्यो पठाउँछन् होला भोलि चाहिँ तपाईँको अब।
अब पठाउने होइन र अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यसलाई कभर गरिरहेका छन्, बीबीसीले कभर गरेको छ, भारतीय मिडियाले कभर गरिरहेका छन् यो विषयलाई।
हो
यो बेलामा नहानेको कहिले हान्ने?
हो।
यिनीहरूले त इस्यु सेलाउन मात्रै खोजिरहेछन् क्या।
अब भोलि चाहिँ तपाईँ केपी शर्मा ओलीले टेबल टक गर्दा यही प्रमाणहरू देखाउँछन् होला नि त,
देखाउँछन्,
देखाउँदैन? प्रमाण
तपाईँ विश्वास गर्नुहुन्छ देखाउँछन्? अहिले बोल्न नसक्ने मान्छेले, अहिले बोल्न नसक्ने एउटा आफ्नो पार्टीको लेटर प्याडमा एउटा विज्ञप्ति जारी गर्न नसक्ने मान्छेले प्रमाण देखाउँछन्?
बोकेर जाला नि त।
तपाईँलाई विश्वास लाग्छ इनर फिलिङ्सले भन्नु त? I don't think so.
होइन, डराएका छन् भन्छ, डर त छ भन्छ, थोर थोर डराएका छन्, भित्र डर छ, भय छ,
थुर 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 छन् भने थुर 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 थुर। भारतले सिधै भन्छ अरे क्या, नेपालसँग सीमा विवाद सुल्झाउनु भन्दा नेपालको सरकार परिवर्तन गर्न चाहिँ भारतलाई सजिलो हुन्छ, त्यसकारण यो सीमातिर लाग्ने होइन, सरकार परिवर्तन गराइदिने भन्छ अरे क्या।
सजिलो छ, धेरै सजिलो,
पहिला त लेखेकै थियो हिन्दुस्तान टाइम्सले।
सजिलो। चुप लागेर बस्छस् भने बस।
अनि यिनीहरू जति बेला पनि चुप लाग्ने, अनि अलिकति माहौल उताबाट तात्छ, अनि यता केही गरे जस्तो केही बोले जस्तो गर्छन्, तर छैन। दिनु पर्दैन त्यो नेपाली जनतालाई। के हो त्यसमा, के के छ हाम्रा प्रमाण? त्यही यो फलानुले ब्रिटिस के अरे ब्रिटिस लाइब्रेरीमा भेटेको नक्सा यस्तो भेट्यो, अनि लाइब्रेरी अफ कङ्ग्रेस के भन्छ अमेरिकामा भेटेको नक्सा यस्तो भेट्यो, त्यो दुइटा बाहेक अरू के छ हामीसँग प्रमाण?
चिठी यस्तो आयो। त्यो चुचे नक्सा जारी गर्दाखेरि त व्यापक प्रमाणहरूको बारेमा चाहिँ कुराहरू आएका थिए, न्युजहरू आएको थिए।
कुरा त आए, आम मान्छेले उठाए क्या, तर सरकारले हाम्रो आधिकारिक दाबी यस कारण हो है, त्यही भएर हाम्रो दाबी चाहिँ यो थियो, भारतले भनेको कुरामा कुनै सत्यता छैन भनेर सरकारले एउटा पत्रकार सम्मेलन गरे भएन?
चाहिँ गर्नु पर्थ्यो त्यो विज्ञप्ति।
अनि त्यसलाई त इन्टरनेसनल मिडियाहरूले कभरेज गर्छन्।
परराष्ट्रले चाहिँ उसले
अब भारतीय विदेश मन्त्रालयले जस्तो नेपालको तपाईँको परराष्ट्र मन्त्रालयले जुन विज्ञप्ति जारी गर्यो त्यसलाई भारतीय विदेश मन्त्रालयले खारेज गर्यो हो, नेपालको दाबीमा कुनै पनि सत्यता छैन भन्यो हो। त्यस पछाडि अब हामीले यसलाई केही पनि गरेनौँ भने त हामीले त्यसलाई एक्सेप्ट गरेको भएन। यति कुरा त जसले नै बुझ्छ हो।
पक्कै
भारतले नेपालको दाबीमा कुनै सत्यता छैन भनिसके पछाडि अब त्यसलाई हामीले एक्सेप्ट गरेनौँ त, अब डिप्लोमेटिक नोट यो त्यो भन्ने हो त। एउटा पत्रकार सम्मेलन गरेर सबैलाई बताउनु पर्दैन, आफ्नो पार्टीबाट एउटा विज्ञप्ति जारी गर्नु पर्दैन?
गाह्रो छ नि त नारायण। अब त्यो गरेको भए भ्रमण र क्यान्सल हुन्थ्यो, त्यो नोटै पठाएको भने भ्रमण क्यान्सल हुन्थ्यो।
सर देशभन्दा ठुलो भ्रमण हो भने क्या, कस्तो कुरा गर्नुहुन्छ क्या?
अब के गर्नु त, सत्ता हो नि त।
देशभन्दा ठुलो भारत भ्रमण हो, कतिन्जेल बस्ने ल भन्नु त? ए बाबा, भारतको गुलाम भएर कति महिना चाहिँ सत्ता टिकाउने हो, मलाई त्यति मात्रै भन्नु न। सधैँभरि प्रधानमन्त्री त बन्ने होइन नि त। म पटक पटक यही भन्छु क्या, सधैँभरि मन्त्री पनि बनिँदैन, सधैँभरि प्रधानमन्त्री पनि बनिँदैन क्या। केवल एक महिना अथवा एक वर्ष आफ्नो सत्ता लम्ब्याउनको लागि भारतको दास कहिलेसम्म बन्ने क्या, कहिलेसम्म नतोड्ने क्या यो परम्परा?
हो, होइन, फेरि अर्को आयो भने पनि त्यो एक महिना हो। अर्को तपाईँको इन्डियालाई चाहिँ तपाईँको नरिजाइकन त यहाँ एक दिन पनि सरकार बन्न सक्दैन कि, सरकारै हुँदैन त, अनि के गर्नु त?
नहोस् बरु, के भयो त? अनि के भयो त?
सरकार बिना राज्य चल्छ?
अनि यिनीहरूले चाहिँ आफ्नो के भन्छ आपसी के भन्छ उ गर्नु पर्दैन, मेलमिलाप गर्नु पर्दैन?
ल यहाँ चाहिँ तपाईँको इन्डियाको कुनै पनि म शर्त मान्दिनँ, म हाम्रो हितको लागि काम गर्छु भन्ने आँट गर्ने कोही रवि लामिछाने छन् यहाँ नेपालमा? को छ लु भन्नुहोस् त? त्यस्तो आँटी प्रचण्ड छन्।
रवि लामिछाने भएको भए त तिनको पार्टीले नै एउटा विज्ञप्ति जारी गरिहाल्थ्यो नि भने क्या सर।
हो हो हो, त्यही भएर अघि तपाईँले भन्नुभयो नि सत्ता चाहिँ सरकार फेर्न सजिलो छ भन्नुभयो नि, इन्डियाले त छेन छेन मिलिक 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 सत्ता फेरिदिन्छ कि, अनि यहाँ कुनै बाँकी नै रहँदैन के।
मैले यी कुनै पनि पार्टी रहन्छन् भन्दैछु त, गरोस् नि त। तर देशको लागि र जनताको लागि हो भने त आन्तरिक मेलमिलाप गऱ्यो भने भारतले चेन्ज गरेर सकिन्छ।
हो हो, त्यो पनि हो। अब त्यो गरे
त्यति बेला त्यो चुच्चे नक्सा जारी नगराउन भारतले खेलेन होला र?
पक्कै पनि
तर आन्तरिक मेलमिलाप, हाम्रो बहुमत अनि हाम्रो सेन्टिमेन्ट भएको कारणले गर्दाखेरि भारत विफल भएको नि, न त त्यति बेला कुनै हालतमा उसले नक्सा जारी गर्न दिन्थ्यो होला त।
हो। अब त्यो
अनि यिनीहरू मिल्यो भने त भारतले खेल्ने ठाउँ कहाँ हुन्छ?
हो, अब केपी शर्मा ओलीले त्यसरी गरे, अनि त्यस पछाडि त्यही लामो समयसम्म
भनेपछि यो नमिल्नु, यिनीहरू बिक्नु भनेकै यिनीहरू नेपाल र नेपालीको लागि होइन भन्ने कुरा त क्लियर हो नि।
त्यो जारी गरिसकेपछि लामो समय उनी वेटिङ लिस्टमा बस्नु पऱ्यो क्या प्रधानमन्त्रीको लागि। केपी शर्मा ओली पनि फकाउनु धेरै वेटिङ लिस्टमा बसेर बल्ल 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 बल्ल।
भारतलाई फकाउन के भयो त? एकपटक त ऐतिहासिक काम गरेर जाऊँ न, बरु हामी तिम्रो एउटा फोटो बरु राख्छौँ नि पूजा गरेर, देशले सम्झिन लागेको एउटा काम गरेर गयो भएन।
हो,
बिपीले गरेर गयो सर, त्यो सगरमाथा झन् चिनले खाइदिएको थियो अरे, बिपीले गएर टेबल टक गरेका हुन्,
हो,
त्यही भन्छन् इतिहासकारहरू।
राजाले त होइन,
राजाले पठाएको त हो नि, राजा थिए, अब राजा आफै त कहाँ जान्छन्, प्रधानमन्त्री बिपी थिए, बिपी गएर चाहिँ
राजाले पनि पठाए, राजाले गरे भनौँ न। अब
राजाले त अनि राजाले नि गर्ने भए त ल्याउँथ्यो नि त्यो, फेरि राजाकै पालामा पनि ल्याउँथ्यो नि त्यसो भन्यो त।
यिनी जान तयार भएनन् होला नि त यिनीहरू, तपाईँको यी नेताहरू डराए, बिपी जस्तो भएनन्। राजाले त गर जा, त गर, आफूमा आफै जानु भएन, त गर मिला भन्दाखेरि होइन हजुर बरु म प्रधानमन्त्री छोडिदिन्छु भने कि
होइन, अब राजा नै चाहियो जस्तो लाग्यो क्या। राजा भयो भने त राजालाई त मोदीले पनि नमस्कार गर्छन् होइन, मोदीले त नमस्कार गर्छ भाइ।
गर्छन् गर्छन् गरेर रहेछ। अनि मैले भिडियो हेर्दै थिएँ त, भिडियो हेर्दै थिएँ, ज्ञानेन्द्र र कोमल गएको कहिलेको भिडियो हालेको रहेछ, पुरै चाहिँ पुरै सम्मानसहित चाहिँ रहेछ। मैले अघि हेर्दै थिएँ मोदीको पालामा कि कसको पालामा, तर जे होस् सम्मान राम्रै थियो।
कहिले मोदीले अब स्टेट प्रमुखलाई सम्मान के अनिखेरि ऊ हुँदैन त, एउटा स्टेटको प्रमुखलाई बोलाइसके पछाडि सम्मान दिँदैन त कस्तो कुरा गर्नुहुन्छ? त्यही पनि अब राजालाई त नमस्कार गर्छन् मोदीले होइन, मोदीले त नमस्कार गर्छन् हाम्रो राजालाई होइन।
गर्छन् गर्छन्।
राजा भएपछि त्यो भूभाग फिर्ता आउनुपर्छ क्या। यो बेलामा एउटा विज्ञप्ति त राजपरिवारले निकाल्यो हुन्थ्यो नि, हामीलाई पनि दुख्या छ है चुच्चे नक्साले, अलिकति हामीलाई पनि घोच्या छ, यो रवैयाको चाहिँ के भन्छ हामी घोर विरोध गर्छौँ भनेर एकचोटि एउटा अरू बेला त विज्ञप्ति निकाल्ने होइन, देश र जनताको माया लाग्छ भन्ने होइन, यो बेला चाहिँ एउटा निकाल्दै हुन्थ्यो क्या, अलिकति यति मात्रै दम भयो क्या,
त्यो पनि हो। कति यिनी भूगोलको बारे हो, यो पनि सही कुरा गर्नु।
एक मुठी मात्रै दम छ हिम्मत छ भने निकाल्दै हुन्थ्यो क्या। अब के सत्तामा तिम्रा बाउ छन् भन्छन् फेरि, तर देश त सबैलाई दुख्नुपर्छ क्या सर। म भन्छु नि राजालाई पनि प्रजालाई पनि क्या, सबैलाई दुख्नुपर्छ क्या।
दुख्नुपर्छ।
म भन्ने रासोपा पनि गलत हो यो म्यानरमा। विज्ञप्ति निकालेर के हुन्छ भन्छन् क्या, त्यो आधिकारिक दस्तावेज हुन्छ कि।
हुन्छ हो। भोलि चाहिँ त्यसलाई लिएर चाहिँ यिनीहरूलाई चाहिँ कठालो समात्छ अनि भयो त यो के गरिसक्छ त, अब चाहिँ मन्त्री हुन्छु गृहमन्त्री हुन्छु भन्छ, यो के भन्ने रिजेक्ट भइगयो नि त त्यो,
त्यही त। अनि को रहेछ त, को राप्रपाले निकाल्यो?
निकालेन।
कोही रहेछ नि त देशको लागि, कोही छ नि त, नाङ्गो भएनन् अब।
हुन्छ छैन।
किनभने बोलेको थिएँ क्या बिचरा मिनेन, मलाई याद छ मिनेन रिजालले भारतीय टेलिभिजनमा अन्तर्वार्ताको क्रममै भनेका थिए क्या, हामी हाम्रो पार्टीहरू बिचमा सत्तापक्ष र प्रतिपक्ष होला हाम्रो देशभित्रका इस्युहरूमा, तर देशको इस्युमा हामी सत्तापक्षसँगै छौँ, प्रतिपक्ष पनि सत्तापक्षसँगै छौँ भनेर बोलेका थिए भारतीय टेलिभिजनमा।
कहिले
उनले बिचरा चुनाव पनि पाए, चुनाव लड्ने टिकट पनि पाएनन् क्या, त्यतिको नेताले, जितिरहेको नेताले चुनाव लड्ने टिकट पनि पाएनन्।
पाएन।
याद छ राजेन्द्र महतोले के भनेका थिए? लिपुलेक लिम्पियाधुरा कालापानी नेपालकै थियो, कुन चाहिँ नि देश बेचुवाले बेच्यो रे भनेका थिए बिचरा।
भनेको थिएँ, संसदमा बसेरै भनेको थिएँ होइन, उभिएरै भनेको
संसदमा बसेर भनेको थिए बिचरा, सङ्घीय संसदको अनुहार हेर्न पाएनन्,
यो देश जोगाउने धोतीले हो कि टोपीले हो पनि भनेको थिएँ होइन, हामीले जोगाइरहेछौँ, हामी तराईका चाहिँ खम्बा हौँ भन्नु भनेको थिएँ।
खम्बा त ढाल्दियो। तर ढलोस् के सर, हामी अहिले पनि बरु राजेन्द्र महतोलाई सम्मान गर्छौँ कि बरु त्यति बोलेकोमा। उनी भलै उनी सांसद छैनन् होला, उनले अलिकति तर मार्न पाएनन् होला, तर देशलाई त केही दिएर गयो नि। अहिले पनि मिनेन रिजाललाई म पटक पटक सम्झिन्छु कि देशको पक्षमा त बोले नि त, यिनीहरू कोही बोल्छन्?
प्रचण्डले पनि अस्ति भनेको थिए जस्तो लाग्छ है क्या, यो यसको मुद्दामा के सत्तापक्ष के विपक्ष राष्ट्रिय समस्यामा
होइन सर, बुझेँ, तर यस्तो हो क्या, कस्तो भने त्यो आधिकारिक लेटर प्याडमा जारी गर्नु पऱ्यो क्या पार्टीको।
होइन। अब बिचरा दम छैन नि त प्रचण्डको पनि, यो फोक्सो सुकिसक्यो के,
अनि यी सब हुतिहारा हो नि त, अनि हुतिहाराको पछि के लाग्ने त भने क्या?
फोक्सो सुकिसक्यो नि त, त्यही भएर चाहिँ विप्लवको शरणमा पुगिसक्यो त। आज आफै भेट्न गए, अब मिल्ने कुरा पनि भइसक्यो। गठबन्धनको चाहिँ यो के अरे एकीकरणको कुरामा चाहिँ सकारात्मक भन्ने समाचार आइसक्यो
अब बिचरा त्यो विप्लवसँग एकीकरण गरेर चाहिँ के गर्ने हो?
होइन। अब विप्लवसँग एकीकरण नगरिकन माओवादीलाई पनि हेपिसक्यो के, हेपे नि त।
त्यही भएर प्रचण्ड पनि विप्लवको शरणमा गए होइन। विप्लवमा के छ कति छ त्यो फरक कुरा हो। अनि त्यस पछाडि हाम्रो रासोपा पनि माओवादीको शरणमा, माओवादी रासोपाको शरणमा। अस्ति किन प्रचण्ड कुदेर गए? अब तपाईँले त हेडिङमा चाहिँ सनसनीपूर्ण खुलासा भनेर भन्नुभयो होइन।
के को?
कतिले चाहिँ प्रचण्ड चाहिँ रविलाई भेट्न जान गएको रहस्य खोलेको मनोविदले भन्ने लेख्नुभयो। त्यो रहस्य चाहिँ के हो भन्दाखेरि एक त अब प्रतिपक्ष हो एउटा, त्यो पनि भयो। अब भोलि 84मा मिलेर जाने भनेको त उनीहरूसँग हुन्, उनीहरू नै मिल्छन्, गठबन्धन त उनीहरूकै हुन्छ। हेर्नुहोस् है, माओवादी रासोपा यिनीहरूकै गठबन्धन हुन्छ। अब एमालेसँग पनि हुँदैन, काङ्ग्रेससँग पनि हुँदैन, दिँदैनन् भनौँ न, छेउमा पर्नै दिँदैनन्। अनि जाने भनेको कता हो? रासोपासँग हो। त्यस्तै पऱ्यो भने पार्टी एकीकरण गरिदिउँ भनेर पनि गर्न सक्लान्, मोर्चा बनाएर जान सक्लान् होइन। एउटा त्यो हो। अब अति कतिले त अब त्यो आफू बस्ने ठाउँ हेर्न गए भनेर पनि अनुमान गरे भन्दै थिए कसले। तर खाँटी कुरा चाहिँ के पनि हो भन्दाखेरि त्यसमा पनि के सत्यता छ भने प्रचण्डले आफै स्वीकार के गरेका छन् भन्दा यो हाम्रो यादव के अरे उपेन्द्र यादव होइन, उपेन्द्र यादवलाई लगाएको अभियोग उसलाई होइन, हाम्रो माओवादीलाई हो, हाम्रो माओवादीलाई सिद्ध्याउनको लागि हो, हामीलाई सिद्ध्याउनको लागि हो भनेर त बोलिसके नि प्रचण्डले। डर छ प्रचण्डलाई, बुझ्नुभयो मैले भनेको कुरा?
ए भनेपछि उपेन्द्र यादवलाई देखाएर प्रचण्डलाई तर्साएको हो?
आफै भनिसके त अनि प्रचण्डले, यो उनीहरूलाई उनलाई लाएको होइन, मलाई लाएको हो, हामीलाई लाएको भनिसके त आफै बोले हुन् है प्रचण्डले। अब होइन, त्यो डर पनि छ उनलाई, त्यो हामी माथि अनुसन्धान गर्न खोज्या हो भनिरहेछन्, त्यो डर पनि छ र नहोला भन्न पनि सकिँदैन है। सबै चाहिँ त सबै गोटीहरू चाहिँ चेक भइसक्यो। अस्ति पनि उदाहरण दिएको थिएँ, चेसो राजनीति, रवि लामिछाने खोरमा परिसके, चेकमा परिसके भनौँ न, खोर नभनौँ। माधव कुमार नेपाल त अब निलम्बित नै छन् होइन, संसदमा छैनन्, ती पनि ट्यापमा परिसके। उपेन्द्र यादव ट्यापमा पर्ने सुरसार गरिसके। अब माओवादी होला गर्दा गर्दा यी अरू सबै पार्टीहरू अब यो चाहिँ तपाईँ कतिलाई चाहिँ घर झगडा लगाइदिएर, बुढाबुढीको झगडा लगाइदिएर पनि ट्र्यापमा पारिसके होइन, बाँकी कुनै पनि छैनन् है। त्यही भएर प्रचण्डको पालो आउन पनि सक्ला यदि मानेनन् भने। अब यो चाहिँ तपाईँको यो इन्दिरा राणालाई चाहिँ किन यस्तो गरेको भन्दा हटाउनै मात्रै मनसाय होइन के, संसद खोलेनन्, धेर चुरफुरी गरे होइन, त्यो कारणले गर्दा तर्साएको होइन। अब चाहिँ त्यो मुद्दा छोड्छन् कि जस्तो पनि लाग्छ कि संसद चलिरहेछ भने थाहा छैन मलाई, के गरिरहेछ रासोपाले, कराइराखेको छ कि छोडे गरिराखेको छ, संसद पनि चलिरहेछ हो।
रासोपाले अहिले पनि संसद बहिष्कार गरिरहेछ, चलिरहेछ।
अब इन्दिरा राणा कहिले आउनुहुन्छ? अब आइसकेपछि चाहिँ मिटिङ होला, अब त्यसलाई चाहिँ बहिष्कार गर्ने कुरालाई चाहिँ नरोक्ने हो भने चाहिँ अब हामी प्रक्रिया अगाडि बढाउँछौँ भनेर नै के गरे हुन्, थाती राखेका क्या इन्दिरा राणा नआउन्जेलसम्म नेपाल।
होइन, सङ्घ के भन्छ अङ्कगणित पुगिहाल्छ, जसरी चलाए पनि भइहाल्यो, उहाँहरूको पाराले चलाउन्। तर मलाई चाहिँ यो यता इन्दिरा राणा मगर प्रचण्ड यो त्यो भन्दा नि जनताकै मुद्दा चाहिँ अलिक बढी बोल्न मन लाग्छ कि सर। सुन्नु न, हामी गाडी किन्छौँ होइन, मोटरसाइकल किन्छौँ, त्यसमा तपाईँको 100 रुपियाँको गाडी किन्यौँ भने 100 रुपियाँ नै भन्सार लाग्छ, कोहीमा 100% कोहीमा 200% कतिसम्म छ होइन।
100%।
अब यो अहिले इभीहरूमा अलिक कम लाग्छ होइन। त्यसमा हामी अन्तशुल्क पनि तिर्छौँ, अन्तशुल्कमा हामी फेरि भ्याट तिर्छौँ 13%। हेर्नुहोस् है, करमा भ्याट तिर्छौँ क्या, जस्तो भन्सार त कर हो नि त, नै भन्सार जोडेर अन्तशुल्क जोडेर अनि बाँकी रहेको रकम हुन्छ नि, त्यसमा भ्याट जोड्ने, अझ त्यसमा पनि अर्को कति 5% कति पल्युसन फी, अनि यो बाटो बनाउने infrastructure fee, infrastructure development fee होइन, कति कति गरेर 5-10% 5-10% गरेर जोड्दै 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 गर्दाखेरि 240% भन्दा माथि पुग्छ।
ए मा डबल आइसक्यो। ए ए
त्यो सबै तिर्छौँ हेर्नुहोस् है। अनि हामी लिएर आउँछौँ यहाँ इम्बोस नम्बर प्लेटलाई फेरि तिर्न पऱ्यो, अनि तपाईँको वार्षिक तपाईँको रोड ट्याक्स तिर्नुपर्छ, वार्षिक त्यो जुन हामी नवीकरण भन्छौँ नि, त्यो रोड ट्याक्सै तिरेको क्या, रोड ट्याक्सै तिरेको हो। अनि हामी जुन पेट्रोल किन्छौँ त्यो गाडीमा हाल्नको लागि, त्यो पेट्रोलमा प्रत्येक लिटरमा चाहिँ 5 रुपियाँ कि 10 रुपियाँ चाहिँ यो खाल्डाखुल्डी पुर्नको लागि हामी तिर्छौँ, 10 रुपियाँ बुढी गण्डकी बनाउनको लागि तिर्छौँ।
तिर्छौँ तिर्छौँ
अहिलेसम्म बुढी गण्डकीमा कति उठ्यो भन्ने कुरा पनि थाहा छैन क्या, खाल्डाखुल्डी पुर्ने पैसा कति उठ्यो भन्ने पनि छैन क्या।
भन्ने पनि थाहा छैन।
तिर्छौँ होइन। सबै नागरिकलाई दिएको दायित्व नागरिकले पुरा गर्छन् क्या, तर राज्यले आफ्नो दायित्व कहिले पुरा गर्ने? त्यो पैसा उठाए पछाडि आज नागढुङ्गाबाट तपाईँ जानु त उता हरिबिजोग छ कि छैन? तपाईँ यता बनेपाबाट जानुहोस् त धुलीखेलबाट बाटो हरिबिजोग छ नि। यता तपाईँको के अरे यो हेटौँडा हुँदै जानुहोस् त बाटो खाल्डाखुल्डी पुर्ने त कुरै छोडौँ, तपाईँको बाटो पनि कति कति ठाउँमा चाहिँ मान्छे छ कि छैन खेले जस्तो हुन्छ क्या, बाटो छ कि छैन, काहीँ खोलाको बगरबाट हिँड्नु परिरहेको हुन्छ, काहीँ कताबाट हिँड्नु परिरहेको हुन्छ, हरिबिजोग छ कि। राज्यले चाहिँ आफ्नो दायित्व कहिले पुरा नगर्ने अनि जनतालाई चाहिँ उसको दायित्व जहिले पनि बोझ के भन्छ बोकाइरहने होइन, बोझ बोकाइरहने त उसलाई के भन्छ करमाथि कर, जति पर्सेन्ट जति जति पर्सेन्ट भन, जति शीर्षकमा भन, करमाथि कर होइन।
हो।
अनि उसलाई के के लाइसेन्स बोकाऊ होइन, तपाईँको नागरिकता बोकाऊ, पासपोर्ट बोकाऊ, प्यान बोकाऊ, अरू बोकाऊ, कतिवटा कार्ड बोकाउनु मन छ, भोटर्स आइडीको बोकाऊ, जे जे बोकाउनु छ बोकाऊ, तिरिहाल्छ उसले, राष्ट्रिय परिचय पत्र बोकाऊ होइन।
बोकाउ। ओ ओ
यता अब भएन, घरि के भन्छ टल्किनेवाला हाल्यो भनेर फेरि हातले लेखा चाहियो, घरि भएन दुईवटा हेलमेट लाऊ भन्छ, फेरि घरि होइन एउटैले भए पुग्छ भन्छ, उसको कहाँ कहाँ सेटिङ मिल्छ कहाँ कहाँ मिल्दैन थाहा छैन क्या। अनि घरि फेरि इम्बोस नम्बर प्लेट हाल भन्छ क्या। अनि राज्यले यस्तो खालको तपाईँको मनमौजी रवैया गर्न मिल्छ भने क्या?
एकदमै।
राज्यले पनि त बाटो त बनाउनु पऱ्यो नि त, राज्यले चाहिँ केही नगर्ने होइन।
हो।
अनि फेरि हामी पनि कस्तो मूर्ख भने लाइन लागेर गएको छौँ क्या त्यहाँ बनाउन। अहिले तपाईँले भन्नुभयो नि कुकुरको कुरा, त्यहाँ त जनताले आन्दोलन गरेर सुप्रिम कोर्ट पनि ब्याक हट्नु पऱ्यो भन्नुभयो नि, तर यहाँ चाहिँ मरेकै नेपाली रहेछन् कि,
अहिले पुरै भिडभाड छ अरे।
भिडभाड छ कि। किनभने आफू पहिला भएपछि आफू जोग्यो भने अरू किन जोग्यो हुन्, पहिला आफू बनाइहालौँ अनि जाउँला गरौँला आन्दोलन।
अब अब मान्छेले के बुझ्दैनन् भन्दा नि, यो अहिलेको अवस्थामा चाहिँ तपाईँ राज्य निरङ्कुश भएको छ। निरङ्कुशता भनेको चाहिँ तपाईँको कसैलाई लगेर थुन्नेमा, रवि लामिछानेलाई थुन्नेमा, यताउति गर्नेलाई मात्रै हामी निरङ्कुशता भन्छौँ के। राज्यले हामीमाथि दमन गरेको छ, राज्यले हामीमाथि अन्याय गरेको छ। अब यसको विरुद्धमा जनताहरू सङ्गठित भएर हामीमाथि आफूमाथि गरेको अन्यायको विरुद्धमा बोल्ने हो कि एउटा नेतालाई चाहिँ अन्याय गर्यो, यसो गर्यो उसो, नेताको लागि चाहिँ हामी आन्दोलन गर्न जान्छौँ। तपाईँले हामीले आफ्नै लागि चाहिँ कहिले आन्दोलन गर्ने भन्ने कुरा हो के। बुझ्नुभयो मैले भनेको कुरा? राज्यले त हामीमाथि अन्याय गरेको छ नि त। अब तपाईँ आफै शोषित हुन चाहनुहुन्छ भने त के गर्नु र? तपाईँले आफ्नो लागि आन्दोलन गर्नुहुन्न, नेताको लागि आन्दोलन गरिदिनुहुन्छ, कसैको लागि आन्दोलन गरिदिनुहुन्छ, पार्टीको लागि आन्दोलन गर्नुहुन्छ, आफ्नो लागि आन्दोलन गर्नु हुँदैन होइन? गर्नु पऱ्यो नि त, उठ्नु पऱ्यो नि त। अब हिजो त्यही नम्बरको बारेमा चाहिँ कहाँ पत्रकार सम्मेलन रहेछ, नगरौँ बहिष्कार गरौँ भनेर पनि केही आइरहेछन्, आउन त होइन, देवनागरिक लिपिमा हुनु पर्यो होइन, यो गर्नु पर्यो के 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 भनेर पनि आइरहेको त मैले सुनेको थिएँ। जनता जाग्नु पऱ्यो नि त।
त्यही त भनेको, राज्यले कहिले आफ्नो दायित्व पुरा गर्दैन अनि जनतालाई चाहिँ दायित्व बोकाएको बोकाइ गर्छ। अनि हामी जनता फेरि के हुन्छ, बोल्दै बोल्दैनौँ कि हामी जनता बोल्दै बोल्दैनौँ।
बोल्दैनौँ।
अनि
अब राज्यसँग लट्ठी हुन्छ, बन्दुक हुन्छ, जनता निरीह छन्।
होइन हुन् त्यो सबै राज्यसँग हुन्छ, भारतसँग थिएन होला र, भारतसँग थिएन होला र, होइन बङ्गलादेशसँग थिएन, बङ्गलादेशसँग थिएन होला र, श्रीलङ्कासँग थिएन होला र।
तर हामी तर त्यो बन्दुकसँग डराउनु भएन के।
जनता सबै उठे पछाडि बन्दुकको केही लाग्दैन कि सर।
लाग्दैन।
नेपालमा पनि भएको होइन र परिवर्तन, तर त्यो परिवर्तनले ठिक गरेन है। अब हामी चाहिँ के भन्छ, तिमीहरूलाई लौरो लाउँछौँ भनेर लाउनु पऱ्यो नि जनताले, सबक सिकाउनु पऱ्यो होइन।
पक्कै हो। अब आफ्नो अधिकारको बारेमा थाहा नभएर पनि हुनसक्छ होइन। तपाईँले भने जस्तो हामीले कर यति तिरेका छौँ होला कि यो बाटो त यस्तो हुनै एकदमै चिल्लो के, ऐनादेखि नै बाटो हुनुपर्ने हो कि त्यो सबै पैसा जोड्ने हो भने।
त्यो तिरेको कर मात्रै प्रपरली कहाँ भने बोधराजजीले भन्नुभएको छ, अब उहाँ जानुभएको अरे यो यातायात कार्यालयमा गएर सोधेको अरे, खोइ त खाल्डाखुल्ली किन नपुर्याए यत्रो पैसा उठाएपछि भनेको, कहाँ हजुर यो खाल्डाखुल्ली पुर्ने पैसा त यता सामाजिक सुरक्षा भत्तातिर जान्छ भने, 9 अर्ब रुपियाँ त बुढी गण्डकीको उठाएर खायो भनेर कसले भने, मैले भने हो र?
त्यो पनि हो। खाइसके।
9 अर्ब के भन्छ त्यो बुढी गण्डकीमा कति पैसा उठ्यो अहिलेसम्म? प्रत्येक लिटरमा अहिले पनि 10 रुपियाँ तिरिरहेको छौँ सर, तर हिसाब खोज्दैन मैले।
त्यही त, त्यो जुन ढुकुटी अरू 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 शीर्षकमा उठाएको चाहिँ सबै यिनीहरू भत्तामा, सामाजिक सुरक्षा कोष होइन, यस्तै यस्तैमा गइरहेको छ कि।
समस्या हामीमा छ क्या।
यो चुनाव यताउति जे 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 हुन्छ नि यस्तै यस्तैमा खर्च गरिरहेछन्। त्यो शीर्षकमा उठ्ने, अब ढिकुटीमा जुन जम्मा हुन्छ होला होइन, एकमुष्ट पैसा ढिकुटी हुन्छ होला, त्यो टक्क टक्क झिक्दै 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 कुटु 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 खाइदिने हो क्या, त्यसरी खाइराखेका छन्। अब जनता जाग्नु पर्यो।
जनता नै जाग्दैनन्, मरे के अरे भिजेको बिरालो जस्तो हुन्छन् भने त के गर्ने र, होइन त? ल नारायण, अब खै राजनीति पनि बर्खामा पनि बर्खा लागे जस्तो छ, त्यस्तो केही नयाँ चमक झमक छैन
होइन, चमक धमक त छ नि। आजकल के भन्छ त्यो इन्ट्रेस्टै छैन कि बढी चिच्याउने, जति चिच्याए पनि जति बोले पनि कुरो त्यही हो, जनताले बुझ्दैनन्।
हो, बुझ्दैनन्
अनि उयो हामीलाई लगेर कोठालो समात्छ कुन दिन, अनि रिसिभी हुन्छ होइन, तेरो मिडिया दर्ता गर्दिनँ भन्ला, के भन्ला, कसो भन्ला,
भन्दैला। अब चाहिँ तपाईँको त्यहाँ पुरैको हिस्ट्री खोजिराखेको होला है, अब खोजिराखेको होला, किनभने त्यहाँ दर्ता गर्ने बेला भयो सिडिओ कार्यालयमा, अनि यो के हो भनेर चाहिँ फ्याट्ट चाहिँ उसले गरिदिने बित्तिकै सिद्धियो।
खोजिरह होला नि, खोजिरह होला, दर्ता गर्ने बेलामा त हो।
त्यही भएर बाको गुणगान गाउनु, बाको अस्ति मुख हेर्न पनि पाइनँ मैले, त आश गरिरहेको थिएँ बाको मुख हेर्ने दिन तपाईँ आउनु होइन, अब त्यहाँ दोकान छोडेर के जानु, तपाईँ आउनुहुन्छ अनि बाको बारेमा बोल्छु, अनि तपाईँको थम्बनेलमा बाको फोटो हाल्नुहुन्छ, अनि बेलुका म गएर त्यही हेर्छु भनेर सोचेको थिएँ।
ए जानु भएन बाको मुख हेर्न?
तपाईँ आउनु भएन सम्झिरहेको थिएँ मैले, तपाईँ आउनु भएन, त्यही भएर योचोटि बाको अनुहार हेर्न पाइनँ मैले,
ल ठिकै छ, आज देखाइदिउँला नि त।
मुख हेर्ने दिनमा होइन, आज देखाइदिनु होला। अनि बाको सकुशलै हुनुहुन्छ होला जस्तो लाग्छ।
अस्ति 2 दिन त बिरामी हुनुहुन्थ्यो अरे, संसदमा बोल्न पर्ने भएर।
ए अस्ति त्यही भएर क्यान्सल भयो नि त, त्यो क्यान्सल भयो। अनि रवि दाईको के छ, उहाँ पनि पुरै दुब्लाउनु भएको रहेछ, पुरै दुब्लाउनु भएछ नि त होइन, प्रचण्डले भने
के भेट्न जानुभएको थियो र? अर्काको कुरामा उ नगर।
होइन, अब प्रचण्डले खुदै हेरेर आएको, साह्रै दुब्लाउनु भएको रहेछ, भिटामिन डी पनि कम भएछ भन्दै हुन्थ्यो। भिटामिन डी त मेरो पनि कम होला चेक गर्ने भने, धेरै कम छ नि मेरो, धेरै कुरा चाहिँ कम भइसकेको छ।
ल सर, यस्तै छ होइन, बाई बाई, नमस्ते, राम्रोसँग दर खानु होला।
ल ह्याप्पी तिज।
साँच्चै तपाईँको लागि व्रत बस्ने मान्छे चाहिँ योपालि नि नआउने भएन?
खै व्रत बसेन होला, मलाई नचिनेर हो कि नदेखेर हो कि होइन, व्रत बसेको भए त मैले नचाहे पनि त आउनु पर्थ्यो नि त होइन र?
त्यही त।
साँच्चै नै व्रत मेरो लागि कोही बस्दिएको भए होइन, मैले नचाहँदा नचाहँदै पनि के हुनु पर्थ्यो, आउनु पर्थ्यो। अनि शिवले चाहेका थिए र बिहा गर्न उसँग, पार्वतीसँग
व्रत बसेरै
थिएनन् नि, शिव त बाध्य भएका हो नि बिहा गर्न।
किन?
अनि यदि सजिलै बिहा गर्ने भएको देखि पार्वती किन व्रत बस्नु पर्थ्यो? बुझ्नुभयो मैले भनेको कुरा? शिवले नचाहेर नै हो, मान्दै नमान्ने, म जस्तै रहेछन्, कोही केटी आउने बित्तिकै यता फर्किदिने, बिहा प्रस्ताव राख्दा पनि मान्दै नमान्ने, अनि पार्वती चाहिँ पुरै फिदा, अब के गर्ने त, यसलाई के गर्दा भएन भनेपछि चाहिँ उहाँ व्रत बस्नुभयो। अनि शिव बिहा गर्न चाहिँ के हुनुभयो, बाध्य हुनुभयो है। त्यस्तै मलाई पनि कसैले बाध्य पारे हुने हो, भाग्दा भाग्दा पनि च्याप्प समाति हुने हो।
ल आश गर्नु, भर नपर्नु।
आश गर्नु।
Bye bye.